जय, के भयो, किन तनावमा बसेको?
ज्यान, अब मलाई यस्तो लाग्न थाल्यो कि हाम्रो बारेमा पनि सोच्नुपर्ने थियो, तर मैले अरूको बारेमा सोच्दा सोच्दै आफूलाई भुलेको पत्तै पाइनँ। मैले हाम्रो लागि केही पनि कमाउन सकिनँ ज्यान।
यस्तो किन सोचेको जय? समय र पालो सबैको आउँछ, हाम्रो पनि दिन आउँछ। अहिले सबैको नजरमा काँडा बने तापनि भोलिको दिनमा फुल भनेर स्वीकार्ने यही समाज हो। किन चिन्ता गर्नुहुन्छ हजुरले? हजुरको लागि त म छँदैछु नि। र एउटा कुरा, यो दुनियाँ भनेको एउटा जङ्गल हो। यो जङ्गलमा त्यही मान्छे रहन्छ जो मान्छे बचाउन होइन अरूलाई मार्न जानेको हुन्छ।
हो नि ज्यान, यदि म नबदलेर त्यही स्वार्थी जय भइदिएको भए बरु जिन्दगी राम्रो हुन्थ्यो होला।
यस्तो कुरा छोडिदिनुहोस्, मलाई यही जय नै ठिक छ जसले मेरो लागि बदलिएर देखायो। जाउँ खाना खाउँ।
म नखाने ज्यान, त आफै खा, म पछि खाउँला मन लाग्यो भने।
अब त मसँग सँगै बसेर खाना खान पनि पुग्यो है हजुरलाई।
के भनेको ज्यान यस्तो?
हो त नि, जस्तै परिस्थितिमा पनि हामीले कसम खाएको थियो कि त्यो परिस्थितिमा हामी सँगै लड्छौँ भनेर। आज असफल छु भन्दैमा जीवन सकियो भनेर नसोच्नु हजुर। सुन्दर बिहानीको लागि पनि अन्धकारको रात कटाउनै पर्छ। खाना खाउँ न जय, जाउँ खाना।
केसरी, केसरी, तिमी यत्रो दिनसम्म कता हराएको? तिमीलाई मैले कन्ट्याक्ट पनि गर्नु खोजेको थिएँ तर।
त्यस्तो होइन, यो जिन्दगीले कहाँ पुऱ्यायो पुऱ्यायो।
जय कता छ? उसलाई एकदम धेरै खोजी भइरहेको छ। केसरी, तर तिमीले गलत मान्छेलाई रोज्यौ।
जयको बारेमा एक वचन पनि नराम्रो सुन्न चाहन्न म। ऊ जति राम्रो मान्छे मैले पाउँदिनँ र जय मेरो हो। मेरो लागि परिवर्तन हुने मान्छेले यो समाजको विकृति पनि परिवर्तन गराउन सक्छ। फेरि पनि भन्दैछु, उहाँलाई गलत भन्ने प्रयास नगर्नु।
ओके बाबा, सरी। तिमीलाई काका काकीले पनि धेरै सम्झिनु भएको छ। अनि तिमी माइत फर्किँदैनौ?
फर्किन्छु, काका काकीको त मन फर्किएछ, बाबा मम्मीको पनि मन फर्कियोस्, तर अहिले नै सम्भव छैन।
किन सम्भव छैन केसरी?
अहिले हामी दुःखमा छौँ। सबैको लागि जयले जिन्दगी बनाइदिनु भयो, तर आफ्नो लागि केही सोच्नु भएन। तर पनि ठिक छ।
म छु त केसरी, जाउँ हिँड मेरो घर। साह्रो गाह्रो पर्दा त हो नि साथी चाहिने भनेको। जाउँ हिँड।
होइन, अब फर्किन त समय लाग्छ।
किन केसरी? आखिर काका काकीले पनि सम्झेकै छ। यसरी टाढा भएर बस्नुभन्दा आफ्नै घर हिँड। सबैजना मरे जस्तो नगर।
मरेको मान्छे मात्र होइन, जिउँदो मान्छे पनि फर्केर आउँदैन मन दुखेपछि, बुझिराख। आफन्त भएर पनि शत्रुको जस्तो व्यवहार देखाउने हुनुहुन्न।
केसरी, अलिक बचेर हिँड, तिमीलाई जताततै खोजी भइरहेको छ।
ल ल, त पनि आफ्नो राम्रो ख्याल राख।
ए ल ल जाऊ। बुढो चिया। बुढो, म पत्रिका भएको भए कति राम्रो हुन्थ्यो है। सधैँ म हजुरको आँखा अगाडि त हुन पाउँथेँ।
के भनेको तैँले? अझ क्यालेन्डर भएको भए त कति धेरै मजा हुन्थ्यो मलाई, वर्षै पछि फेरिराख्न पाइन्थ्यो है।
होइन, के भन्नुभएको तपाईँले? फेरि भन्नु त।
त्यही के रिमाइन्ड गरेर सम्झिन। के भनेको तैँले? अझ क्यालेन्डर भएको भए त कति धेरै मजा हुन्थ्यो मलाई, वर्षै पछि फेरिराख्न पाइन्थ्यो है।
यो बुढोलाई छोड्दै छोड्दिनँ आज त म। ए हजुर, खाना खान आउनु।
भनेको त के भयो, झोक्र्याएर बस्नु भएको छ।
बिचरा केसरी कहाँ गयो होली? घरमा नआएको पनि धेरै दिन भइसक्यो, के खायो होली?
खालि केसरी केसरी केसरी, त्यही अलक्षिणीलाई सम्झेर बस्नु न हजुर त। हजुरलाई मेरो केही वास्ता छ? मैले के खाएँ के गरेँ केही वास्ता छ? खालि केसरी भनेको छ, छोरी भनेको छ, बसेको छ। त्यसले मलाई के भनेको थिए हजुरलाई थाहा छ त्यो कुरा?
किन निराश हुँदै बसेको?
खै किन किन यो मन त्यसै निराश हुन्छ, कतै एक्लै हुन्छु कि भन्ने डर लाग्छ जय।
त किन निराश हुनु पर्यो? तँ त मेरो ज्यान हो। सधैँ तँसँगै हुन्छु भन्ने त छैन, तर पनि कहिल्यै निराश नहुनु। आमा बाबा हुनुहुन्छ, आमा बाबाले साथ दिएन भने पनि केही छैन। तँसँग कोही नहुँदा मलाई सम्झिनु, कसैको साथ नपाएर मन रुँदा मलाई सम्झिनु, कतै अन्जानमा एक्लोपनले छुँदा मलाई सम्झिनु। तैँले खुसी बाँड्न राख्नु आफ्नो हजारौँ साथीहरू, तर आँसु बाँड्नलाई कोही नहुँदा मलाई सम्झिनु।
छोरी मान्छे भएपछि घरमा बसेपछि यसो घरको बढारकुढार गर्नु पर्दैन, खाना पकाउनु पर्दैन? हुन त बाबुआमाले संस्कार सिकाएको भए पो गर्नु। काकी धेरै नबोल्नुहोस्, मुख सम्हालेर बोल्नुहोस्। काकी भनेर मात्रै अहिलेसम्म चुप लागेर बसेको छु, नत्र भने यो केसरीको हातमा पनि दही जमेको छैन। तपाईँ यो घरको बुहारी भइसकेपछि तपाईँले पनि त गर्नुपर्छ नि काम। केही चिन्ता लिनु पर्दैन त्यसको, त्यही फटाक गुन्डाको स्वास्नी भएर बसेकी हो नि। एउटा कुरा याद राख्नुहोस् हजुरले, यदि यो घरमा त्यो केसरीको मात्रै भ्यालु छ भने म पनि मेरै माइत फर्किन्छु, बुझ्नुभयो? ढुङ्गालाई ढुङ्गा नै बनाइदिनुहोस्। यदि त्यो ढुङ्गालाई मूर्ति बनाउनु भयो भने आफ्नै शिर झुकाउनुपर्छ, बुझ्नुभयो?
खै कसरी सम्झाउँ यो मान्छेलाई?
तपाईँले मलाई केही पनि सम्झाउनु पर्दैन, मैले सबै कुरा बुझेको छु। त्यही पनि दाइकी छोरी त हो, तपाईँले के मतलब?
बुढो साह्रै गर्मी भयो, चिसो पानी ल्याइदिनु न बुढा प्लिज।
बुढी चटपटे खान्छेस् त?
चटपटेको त नाम लिन बित्तिकै मुखमा पानी आयो।
त्यही पानीले काम चला न, मलाई पानी लिन जान अल्छी लागिरहेको छ कि।
जय, के भयो तँलाई? किन निराशमा बसिरहेको छस्? फेरि घरबाट गाली लागेको हो? किन केही काम गर्दैनस् त? केही पैसा कमाउने काम त गर। किन केही बोल्दिनस्? केही जवाफ त दे न।
के बोल्नु ज्यान, पैसा तिर्न नसकेर मेरो कलेज पनि बिचमै छुट्यो।
अहिलेको सबैभन्दा ठुलो चिज नै पैसा रहेछ। त्यही भएर चुप्प लागेर बसेको छु। चुप लाग्न नै सही लाग्छ मलाई, किनकि मलाई बुझ्ने कोही पनि छैन। मलाई जसले बुझ्छ मेरो मतलब अर्को नै निकालिदिन्छ।
मलाई भनेको तैँले यो संसारमा माया मात्रै ठुलो हुँदैन जय, पैसा पनि चाहिन्छ बुझिस्। तेरो बाउ आमाले पनि ठिकै त भनेको हो नि, तैँले गलत बुझेको छस्।
ज्यान, तैँले त माया शब्दलाई नै गलत व्याख्या गरिस् मसँग। त्यति सस्तो पनि थिएन म, जुन मायालाई तैँले बुझिस् सम्झिस्। हो, तेरो मायामा म जरुर झुकेको थिएँ, तर तैँले त मेरो मायालाई पाइतालोको धुलो जस्तो यतिसम्म गिरेको सम्झिस्।
तैँले मलाई के सोचेर भनिस्? मैले तँलाई माया गर्दिनँ भन्ठानिस्? के तैँले मलाई स्वीकार्न सक्छस्? यदि तँलाई त्यस्तै लाग्छ र मैले छोडेर जान्छु भन्ने डर लाग्छ भने म कुरेर बस्छु। यदि सक्छस् भने आएर सिउँदोमा सिन्दुर हालेर लिएर जा।
दादा हजुरको कुनै गर्लफ्रेन्ड थियो कि थिएन? हजुर जस्तो ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड नहुने त कुरै भएन नि।
थियो नि साले, मेरो हुन नसकेकीले भनेकी थिए कि तपाईँ मेरो जिन्दगीमा बिस्तारै आउनु भनेर, तर म यति बिस्तारै गएछु कि म उसको जिन्दगीमा पुग्ने जेल ऊ तिनवटा बच्चाकी आमा भइसकेकी छे। चुप लाग सालेहरू, तिमीहरूलाई परेपछि थाहा हुन्छ। अनि त्यसपछि म हाँस्छु।
तँ साले मलाई देखेर तर्से जस्तो गर्छस्, हुलाकीको काम गर्छस् त।
त्यस्तो होइन दाइ, मलाई अलि हतार छ, अहिले म जान्छु।
ज्यान, ज्यान, के भयो? किन आँसु किन?
जय, हजुरको अतीतले कहिले पनि छोडेन हामीलाई। साथी भेटेको थिए, भन्दै थिए अलि बचेर हिँड्नु भनेको छ।
ज्यान, त्यति कुराले किन डराउनु पर्यो? डराउनु पर्ने केही कुरै छैन, हामी साथमा छौँ त। एउटा कुरा याद राख ज्यान, शत्रु बिनाको सफलता, प्रतिस्पर्धा बिनाको खेल, सङ्घर्ष बिनाको जीवन, प्रेम बिनाको सम्बन्ध, भोक बिनाको खाना, नुन बिनाको तरकारी खल्लो हुन्छ ज्यान। म छु त साथमा। त्यसमाथि केसरी के हो भनेर कसैलाई पनि थाहा छैन।
बुढो, म हजुरलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
बिहेभन्दा अगाडि त हजुरले सानो काली डल्ली मुटु म तिमीलाई सबैतिर घुमाउँछु, गहनाहरू लगाइदिन्छु भन्नुहुन्थ्यो। खै त नि बिहे भएपछि त सुन पनि लगाइदिनु हुँदैन। हेर्नु त यहाँ बुझ्दै छु म।
चुनाव सकिसकेपछि पनि प्रचार प्रसार गर्छ त?
ए बुढा पनि।
जय, त्यो केटीलाई मेरो हातमा दे, त्यो मेरो शिकार हो। आफ्नो बाटो लाग।
यो तेरो शिकार होइन प्रकाश, तिमीहरू चाहिँ मेरो शिकार बनेर आयो। खुसी लाग्यो। मैले सोचेकै थिएन आज तिमीहरू मेरो शिकार हुन्छ भनेर। सही टाइममा आइपुग्यो।
यो मेरो शिकार हो भनेको सुन्दैछ तैँले?
प्रकाश, तँ आज मेरो हातबाट बाँच्दैनस्। तेरो आज मेरै हातबाट शिकार हुन लेखेको छ। तँ मेरो हातबाट आज बाँच्दैनस् प्रकाश, बाँच्दैनस्। आइज।